आखिर कसरी सेन्टा क्लसले कोका कोलालाई ब्याङ्कट हुनबाट बचायो? कुरा हो 1928 को। त्यो बेला सबैलाई कोका कोला मन पर्थ्यो, तर केवल गर्मीमा, किनभने जाडोमा त त्यो चिसो कोका कोला भन्दा त पानी नै पिउन रुचाउँथे। तर छोटो समयमा आयो ग्रेट डिप्रेसन। मानिसहरूसँग खर्च गर्ने पैसा नै थिएन, त्यसैले कोका कोलाको सेल्स एकदमै घट्न थाल्यो। म्यानेजमेन्ट टिमहरूले बुझ्यो कि अब केही गर्न सकिन भने कम्पनी ब्याङ्कट हुन सक्छ। त्यसपछि उनीहरूले सबैभन्दा ठुलो र राम्रो मार्केटिङ एक्सपर्टिजलाई काम दियो, जसले कोका कोलालाई जाडो महिनामा पनि बेच्न सक्ने बनाए, किनभने समरमा मात्रै कोका कोला पिएर त यो कम्पनी सर्भाइभ गर्न सक्दैन थियो। मार्केटर्सहरूले एकदमै अमेजिङ आइडिया निकाले। उनीहरूले कोका कोलालाई क्रिसमससँग जोड्न थाले र उनीहरूले यो आइडिया एडभर्टाइजमेन्टमा खर्च गरे। यो आइडिया एकदमै सुपर हिट बन्यो। पहिले मानिसहरूले गर्मीमा मात्रै कोका कोला पिउँथे, तर उनीहरूले अब त जाडोमा पनि कोका कोला पिउन थाले। त्यसैले कोका कोलाले ग्रेट डिप्रेसन जस्तो समयमा पनि सर्भाइभ गर्न सक्यो र बन्यो दुनियाँको सबैभन्दा ठुलो brand. Follow us for more informative video.